ताली बजाइदिनु होला, ताली बजाइदिउँ सबैजनाले। Okay, Nita Films Production, film production company launching ceremony and birthday celebration आउँदै हुनुहुन्छ। फेरि एकचोटि निताजीलाई जोरदार ताली, निताजीलाई शुभकामना। Thank you. Please यसो बुझिदिनु होला त्यसलाई। तपाईँ सबैजना अगाडि आइदिनु होला, त्यो केक काट्ने ठाउँमा सबैजना फेरि हजुर अगाडि आउनु होला। यो साउन्डहरू सानो गरिदिनु यहाँ हाम्रो भाउजू पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। ओके, हामी नायिका।
मेरो प्यारो बहिनी एकदम सानो बेलादेखि देखिरहेको होइन मितिनीबाट, र त्यति बेलादेखि नै एकदमै राम्रो अभिनय गर्ने र मलाई लाग्छ हामी दुईजनाले फर्स्ट मुभी चाँडै आऊ है, चाँडै आऊ है भन्ने मुभीमा हामीले काम गर्दाखेरि मलाई त्यति बेला थाहा थियो कि निता एकदमै राम्रो एक्टर हो भनेर, र म एकदमै प्रभावित पनि लागेँ कि उसको यस्तो रुने सिन थियो होइन, जहाँ चाहिँ उसको कसको लास लिएर आएको थियो, हिरोको लास लिएर आएको थियो, त्यो सिनमा कति मर्मदायक एक्ट गर्यो कि अनि म साँच्चै नै त्यो सिनबाट र त्यो दिनबाट चाहिँ निताको एकदमै फ्यान भएँ। र साथै अब आज बर्थडेको दिन होइन, मेरो प्यारो बहिनीको सधैँ यसरी नै बर्थडे मनाउन पाइराखौँ, मेरो बहिनीको उत्तरोत्तर प्रगति होस्, अझ राम्रो देख्न पाऊँ, धेरै धेरै शुभकामना, शुभ आशीर्वाद छ। Love you.
सबैजना यहाँ आउनु भएको छ, thank you so much मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। हाम्रो कृष्ण दाई भाउजू, thank you so much. र के खायो होला, घाँटीमा अड्किरहेको छ, बोल्नै सकिरहेको छैन। बर्थडे सेलिब्रेसन मात्र एउटा नभएर मैले मेरो निता फिल्म प्रडक्सन पनि लन्च गरेकी छु। अब तपाईँहरूलाई लाग्छ होला निताले यति चाँडै चाहिँ फिल्म प्रडक्सन लन्च किन गर्यो या निर्मात्री किन बन्न खोजिन् भन्ने तपाईँ सबैलाई जिज्ञासाको कुरा हो यो। डेफिनेटली मलाई पहिल्यैदेखि के सोध्थ्यो भने जबदेखि सानै उमेरदेखि म यो फिल्डमा लागेँ र अहिलेसम्मको एक्सपिरियन्स, सानो र अहिलेसम्मको एक्सपिरियन्समा हेर्ने हो भने मेरो घरै यही हो, मेरो सबै थोक यही हो, म यो फिल्डलाई छोडेर कहीँ पनि जान सक्दिनँ र सधैँभरि एज अ हिरोइनको रूपमा पनि म काम गरेर बस्न सक्दिनँ होइन। एउटा लम्बे रेसको घोडा भन्छ नि, हो